कञ्चनपुरको बेदकोट नगरपालिका 6 मा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आइतबार लागुऔषध दुर्व्यसन विरुद्ध युवा जागरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। बेदकोट नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने मूल नाराको साथमा पालिकाले 10वटै वडामा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिरहेको छ। बेदकोट नगरपालिकाको वडा नम्बर 6 मा रहेको भुवनेश्वरी माविमा आमा समूह, महिलाहरूको समूहमा आबद्ध सदस्यहरू, विद्यार्थीहरू, जनप्रतिनिधिहरूको माझमा विभिन्न जानकारीमूलक कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले समता भएको समाज, सम्मानित भएर जिउने समाजको परिकल्पना अनुरूप नै सबैले आफ्नो क्षेत्रबाट काम गर्नुपर्ने बताउनुभयो।
समता भएको समाजका पट्टि हामीले जानुपर्दछ भन्ने प्रतिबद्धता हो। विगतमा के हुन्थ्यो, हामी समानताका कुराहरू गर्थ्यौँ। समानताका कुरा गर्ने बेला एउटा अवसर नपाएको र एउटा अवसर पाएको दुईटैलाई समानता भन्ने कुरा चाहिँ फलिफापसँगै बराबर हुँदैन। एउटा कम उचाइ भएको मान्छे र एउटा बढ्ता उचाइ भएको मान्छे दुईटैलाई उभिनका लागि एउटा स्टुल दिइयो भने कम उचाइ भएको मान्छेले त्यो अलिकति उभिएर हेर्नुपर्ने चिज नदेख्न सक्छ। बढ्ता उचाइ भएको मान्छेका लागि त्यही एउटा धेरै ठुलो सिँढी हुन सक्छ। त्यसकारण अवसरहरू समरूपमा समतामूलक तरिकाले वितरण गर्नुपर्छ। अवसर नपाएकाहरूलाई अवसर दिनुपर्दछ। अवसर पाएकाहरूबाट केही अवसरहरू व्यवस्थापन गर्नुपर्छ, त्यसलाई त्यो अवसरहरूलाई अलिकति घटाइनु पर्दछ, जसमा धेरै अवसरहरू छन् यी भन्ने विषयहरू पनि छन्। यो आधुनिक हामी 21औँ शताब्दीमा छौँ, नयाँ संविधान पछाडिको नेपालमा छौँ। महिला अधिकारका कुराहरू छन्, मानव अधिकारका विषयहरू छन्, लोकतान्त्रिक पद्धतिको विषयहरू छन्, जसमा जनतासँग यो मुलुकलाई सञ्चालन गर्ने, यो मुलुकमा कानुन बनाउने, यो मुलुकमा सरकार बनाउने, यो मुलुकमा के गर्ने र के नगर्ने भन्ने अधिकार जनताको हातमा बालिक मताधिकारको आधारमा आएको छ। त्यसकारणले यसको प्रयोग गरेर हामीले यो समाजलाई समुन्नत समाज, अग्रगामी समाज, लोकतान्त्रिक समाज, समतामूलक समाज, सबैको इज्जत र कदर हुन सक्ने समाज र सबैलाई अवसरहरूमा समान पहुँच र कतिपयलाई चाहिँ अवसर नपाएकाहरूका लागि चाहिँ आवश्यकता सुनिश्चितता गर्नुपर्दछ भन्ने हामीले प्रतिबद्धता गर्ने बेला आएको छ। त्यस्तै महिला दिदीबहिनीहरूका विरुद्धमा महिला स्वाभाविक रूपमा लैङ्गिक रूपमा चाहिँ पुरुषभन्दा कम बलिया छन्। दाजु र दाजुभाइसँग बराबर दिदीबहिनी त्यति नै बलियो हुनुहुन्छ भन्ने जरुरी छैन। त्यसकारण अलिकति शारीरिक रूपमा कमजोर छ भन्दै श्रीमती श्रीमानभन्दा अलिकति कमजोर छ भन्ने बेला नै श्रीमानले गएर त्यसमाथि चाहिँ हातपात गर्ने, हिंसा गर्ने काम चाहिँ गलत काम हो भन्ने कुरालाई आज प्रतिबद्धता हामीले त्यसका विरुद्धमा हामीले चाहिँ महिलाका पक्षमा हिंसाका विरुद्धमा प्रतिबद्धता गर्नुपर्ने दिन भएको हुनाले यो दिनमा हामी यहाँ उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूले बहुत कुराहरू महसुस गर्नुपर्छ। हामीले यहाँनिर लागु पदार्थ दुर्व्यसन विरुद्धको युवा जागरण पनि भनेर राखेका छौँ टपिक। त्यो भने के त भन्दा आज युवा पढ्न नसकेर अथवा पढ्ने माहौल नभएका कारणले अथवा घरमा कुनै कुनै समस्याका कारणले अथवा मानसिक रूपमा कुनै किसिमको डिप्रेसनमा गएका कारणले दुर्व्यसनतिर लाग्दैछ। सँगैको दाइ दुर्व्यसनतिर लाग्दैछ, बहिनीले सम्हाल्नु पर्यो। ए दाइ त कहाँ जाँदैछ, तेरो सङ्गत के छ भनेर भन्नु पर्यो। गलत साथीको सङ्गतमा हिँड्दैछ, त्यो सहपाठीले, शिक्षकले, आमा बुवाले, दिदीबहिनीहरूले त्यसलाई सम्हाल्नु पर्यो। नभए भने एउटा युवा उमेरको मान्छे, एउटा अल्लारे उमेरको किशोर कुनै एउटा दुर्व्यसनीको चपेटमा परिहाल्यो भने त्यसको जिन्दगी तबाह हुन सक्छ। एकचोटि दुर्व्यसनमा गइसके पछाडि फर्केर आउने कुनै ठाउँ नै हुँदैन। फर्केर आउन सक्ने एउटै सम्भावना भनेको माया, प्रेम र स्नेह हो। प्रेम, माया र स्नेहले त्यो मान्छेलाई समाजमा फेरि लिएर आएर हामीले पुनर्स्थापना गर्नुपर्छ।
अब लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हामीले बेदकोट नगरपालिकामा भव्यताका साथ सञ्चालन गरिराखेका छौँ। यो बेदकोट नगरपालिकाको दसैँ वडामा हामीले आफू मात्र नभएर सङ्घ संस्थाहरू जुन स्विट नेपाल, निड्स संस्थाबाट पनि प्रतिनिधित्व गरेर 4 वडामा उहाँहरूले गर्नुभएको छ भने 6 वडामा बेदकोट नगरपालिकाले गर्न लागेको छ। यो 16 दिने अभियानमा अब बालबालिका, महिलाहरू, ज्येष्ठ नागरिकहरू, युवा पिँढी सबैलाई राखेर अनि हाम्रा कसरी हिंसा हुन सक्छ, हिंसाबाट निवारण गर्नका लागि, हिंसालाई समाजबाट न्यूनीकरण गर्नका लागि, हटाउनु भन्ने त अब ठुलो कुरा हो, तर न्यूनीकरण गर्नका लागि हामी सबै मिलेर हातेमालो गरेर के गर्न सक्छौँ भनेर सबैजनाको सहभागितामा अन्तर्क्रिया कार्यक्रम गर्दै आइरहेका छौँ।
सबैभन्दा ठुलो कुरा हाम्रो दृष्टिकोणलाई रूपान्तरण कसरी गर्ने, सोच्ने शक्ति जुन छ, सोच्ने शैली जुन छ, त्यसलाई रूपान्तरण कसरी गर्न सकिन्छ। मानिस कुनै अप्ठ्यारोमा पर्यो, चित्त दुख्यो र ऊ अप्ठ्यारोमा परेको छ, उसलाई हिंसा महसुस भइराखेको छ भने उसले आफ्नो तनावलाई कसरी ओह्राल्ने, तनाव व्यवस्थापन कसरी गर्ने र हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, युवा पिँढीहरू हुनुहुन्छ, विगत लामो समयदेखि उहाँको एउटा सोच अवधारणामा अङ्कित भएर उहाँहरू हिँडिराख्नु भएको छ भने अहिलेका युवा पिँढीहरूले पनि अब ज्येष्ठ नागरिकको शैलीले कसरी सोचिदिने, उहाँहरूको मर्म कसरी बुझिदिने, उहाँहरूलाई सम्मान कसरी गर्ने र ज्येष्ठ नागरिकहरूले पनि वातावरण बदलिँदै जाँदाको अवस्थामा आएका परिवर्तनहरूलाई कसरी स्वीकार गरिदिने र उहाँहरूलाई पनि कसरी एउटा स्वीकारोक्ति भन्ने कुरा हुन्छ, शब्द हुन्छ, त्यसलाई कसरी समानुभूति गर्ने र समान तरिकाले एउटै बाटोमा हिँड्न लागेका हामी नागरिकहरू यो बेदकोट नगरपालिकामा हामी जुन बालबालिका पनि छन्, ज्येष्ठ नागरिक पनि छन्, युवा पनि छन्, मैले भने महिला पनि छन्, अपाङ्ग पनि छन्, तेस्रो लिङ्गीहरू पनि हुनुहुन्छ, होइन, दलित जाति पनि हुनुहुन्छ, ब्राह्मण छेत्री पनि हुनुहुन्छ, होइन। त्यसै गरी विभिन्न जात जाति भनौँ, उमेर शैलीका व्यक्तित्वहरू अब क्षेत्रका हिसाबले पनि मधेसमा बस्ने होलान्, पहाडबाट ओर्लिएका होलान्, बसाइसराई गरेर आएका होलान्, विभिन्न तौर तरिकाले अवस्थित भएका यस बेदकोट नगरपालिकामा भएका सबैले एक वेमा एक बाटोमा सकारात्मक दृष्टिकोण राखेर विकास र समुन्नत बेदकोट बनाउनका लागि कसरी हिँड्न सकिन्छ र जुन पीडा छ त्यसलाई सामाजिक पीडा होस् वा जुनसुकै अवस्थाको पीडा होस्, त्यो पीडालाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले अन्तर्क्रिया गरिराखेका छौँ। यसमा पत्रकार महासङ्घका अध्यक्षज्यूलाई पनि बोलाएका छौँ। महिला अधिकारकर्मी जुन विगत लामो समयदेखि काम गर्दै आउनुभएका ओम शान्तिका पनि अनुयायी हुनुहुन्छ उहाँ भगवती थापाज्यूलाई पनि बोलाएका छौँ भने त्यसै गरी हामीले सुरक्षाकर्मी मित्रहरूलाई पनि कसरी हामी संयुक्तमा गएर कसरी हामी नागरिकसँग फलो गर्न सक्छौँ, एकबद्धता गर्न सक्छौँ। अब पुलिसलाई नै बोलाउँदाखेरि पनि नम्बर नउठिदिने होइन, ती कुराहरूमा अप्ठ्यारो परिराखेको छ, त्यसलाई सरल कसरी बनाउने भन्ने उद्देश्यका साथ हामीले त्यसरी सुरक्षाकर्मी मित्रहरूलाई पनि बोलाएका छौँ। नगर प्रमुख आफै आएर सम्बोधन गर्नुहुन्छ भने म पनि अब सबै ठाउँमा नभ्याए पनि कुनै कुनै ठाउँमा यसरी आएर हामी छौँ है भनेर भनेका छौँ भने वडा अध्यक्ष यसरी हामीले कर्मचारी मित्र, जनप्रतिनिधि सबैको एउटा थलो बनाएर उहाँहरूलाई सहभागी गराएर ज्येष्ठ नागरिकहरू सबैलाई गराएर यसरी कार्यक्रमको आयोजना गर्दै आइरहेका छौँ। सडक नाटक पनि गर्ने हो। अघिल्लो दिन हामीले धरमपुरमा पनि वडा नम्बर 5 मा पनि सडक नाटक देखायौँ। एउटा नाटकीय ढङ्गबाट आकर्षक हुन्छ र त आकर्षण बढ्यो भने मान्छे राम्ररी बुझ्न सक्छ। बोलेर मात्र, भाषण गरेर, ल्यापटपमा पढाएर मात्र त्यो नबुझ्ने जस्तो लाग्यो कि मलाई। त्यही भएर यो नाटकीय ढङ्गबाट पनि कसरी यो मेमोरीमा बसाउन सक्छौँ, चेन्ज कसरी ल्याउन सकिन्छ भनेर विभिन्न श्रव्य दृश्य नाटकीय ढङ्गबाट पनि हामीले यो अन्तर्क्रियाहरू गर्दै आइराखेका छौँ भन्न चाहन्छु।
मेरो नाम देवराज पन्त, म श्री भुवनेश्वरी माविको कक्षा 9 मा अध्ययनरत छात्र। आज मिति 2081 साल 8 महिना 15 गतेमा हाम्रो विद्यालयमा सञ्चालित भएको यस कार्यक्रमबाट मैले धेरै कुरा सिकेँ। युवाहरूले आजकल धेरै दुर्व्यसनमा परेर नराम्रा कामहरू गर्दैछन् अनि महिलाहरूप्रति हिंसा गर्ने अनि धेरै घरहरूमा पनि जाँड रक्सी खाएर आफ्नो श्रीमतीलाई पिट्ने, छोराछोरीलाई पिट्ने जस्ता कामहरू गर्दैछन्। यिनीहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा पनि मैले जाने र मैले मात्र होइन, यहाँ उपस्थित सब सम्पूर्ण विद्यार्थीहरू, मेरा साथीहरू तथा अरूले पनि यसको बारेमा थाहा पाए। के गर्दा भनेपछि सबैलाई चेतना जगाउनु पर्यो। आजको यस कार्यक्रम जस्तै यस कार्यक्रमलाई अन्य ठाउँमा पनि सञ्चालित गरी सबैलाई चेतना दिने र यसलाई न्यूनीकरण गर्ने उपायहरूको बारेमा सबैलाई बताउनु पर्यो।
नमस्ते, मेरो नाम रुकमणी पन्त, म कक्षा 9 मा पढ्छु। लागु औषधमा नफस्ने, जाँड रक्सी नखाने, घरमा झैझगडा नगर्ने, जाँड रक्सी खाएर घरमा हाणपिट नगर्ने, यस्ता कुरा हामीले सिक्यौँ आज। खाने।
किन खाने?
जाँड रक्सी नखाने, चुरोट नखाने, यस्ता नखाने, यस्ता खानेकुरा नखाने।
सबैसँग समाजमा मिलेर बस्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ समाजमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।